पूर्वाञ्चल इलेक्ट्रोनिक्स। यो हो होटल रिमझिम। होटल रिमझिम उर्लाबारी मङ्गलबारेमा अवस्थित छ र यस भिडियोमा हामी तपाईहरूलाई होटल रिमझिममा पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टिमले एसीहरू सर्भिसिङ र रिपेयरिङ गरिरहेको देखाउँदैछौँ। होटल रिमझिमले वर्षेनी हामीलाई एसीको ख्याल राख्ने जिम्मा दिनुभएकोमा सर्वप्रथम हामी होटल रिमझिमलाई धन्यवाद दिन चाहन्छौँ। होटल रिमझिमले गर्मी सुरु हुनु अगावै आफ्नो रुमहरूको एसी ठिक गराएर आफ्नो व्यापारलाई दिनदिनै उच्च स्थानमा लगिरहनु भएको छ। अब आयो कुरा, किन होटल रिमझिमले पूर्वाञ्चल इलेक्ट्रोनिक्सलाई नै रोज्नुहुन्छ त? त्यस्तो के खास छ त पूर्वाञ्चल इलेक्ट्रोनिक्ससँग? आउनुहोस् अब पूर्वाञ्चल इलेक्ट्रोनिक्सको बारेमा केही कुरा जानौँ। विगत 13 वर्ष अगाडिदेखि तालिम लिई कार्य अनुभव लिँदै आइरहनुभएका दक्ष टेक्निसियनहरू पूर्वाञ्चल इलेक्ट्रोनिक्समा कार्यरत हुनुहुन्छ। आफ्नो जीवन यही कामको लागि हो भनेर तनमनदेखि नै यसै काममा आबद्ध हुनुभएका टेक्निसियन साथीहरूले सबैभन्दा पहिला कस्टमरको समस्यालाई समाधान गर्न सक्नुलाई नै सफलता मान्नुहुन्छ। साथसाथै कस्टमरको आर्थिक स्थिति, समस्या हेरेर र कस्टमरलाई चित्त बुझाएर कस्टमरकै आँखा अगाडि समस्यालाई समाधान गर्न पाउनु नै ठुलो सफलता मान्नुहुन्छ। जुन कस्टमरले जसरी बुझ्नुहुन्छ त्यसरी नै बुझाउने क्षमता पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टेक्निसियनहरूमा छ। त्यसैले त पूर्वाञ्चल इलेक्ट्रोनिक्स पूर्वमै प्रख्यात बन्दै गइरहेको छ। अब कुरा गरौँ एसीको लागि कस्तो छ त पूर्वाञ्चल इलेक्ट्रोनिक्सको क्षमता। लामो अनुभवले पोख्त भएका पूर्वाञ्चल इलेक्ट्रोनिक्सका टेक्निसियनहरूले अन्य धेरै टेक्निसियनहरूले समाधान गर्न नसक्नु भएको एसीबाट पानी चुहिने समस्या समाधान गर्नुहुनेछ। कसैले एसी सर्भिस गरेको 1-2 महिनामा नै फेरि चिसो हुन छाड्छ भने त्यस्तो एसीलाई पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टिमले वर्षभरिको लागि ढुक्कको चिसो हुने बनाउनुहुनेछ। कसैले ग्यास हालेको हालै गर्दा पनि नभएको पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टिमले त्यसलाई पर्मानेन्ट समाधान गर्नुहुनेछ। र कसैले कुनै पनि समस्यालाई समाधान गर्न महिनौ वा वर्षौँ लगाएको काम पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टिमले केही दिनमै वा सम्भव भए एकै दिनमा बनाउनुहुनेछ। अब यति कुरा बुझेपछि र देखेपछि तपाईहरूको पनि यस्तै समस्या छ भने बोलाउने होइन त पूर्वाञ्चल इलेक्ट्रोनिक्सलाई? बोलाउनु परेमा मोबाइल नम्बर तल स्क्रिनमा राखेका छौँ। अब अझै अन्य कुराहरू जस्तै के के बनाउने, कसरी बनाउने, तालिमका बारेमा बिस्तारै अन्य भिडियोमा कुरा गर्दै जाउँला। च्यानलमा रहिरहनुहोला, फलो, सब्सक्राइब र लाइक गर्न नछुटाउनुहोला। धन्यवाद।